पश्चिमलाई नउठाएर, पश्चिमलाई धनी नबनाएर देश बन्दैन। यो देशका पूर्वका केही कथित नेताले बुझेका कुरा पनि 1 करोड रुपियाँ म लगानी गर्छु र राम्रो क्लास बनाउँछु, मुटकोट रुम बनाउँछु, लाइब्रेरी राम्रो बनाउँछु र युवराज सङ्ग्रौलालाई चुनौती दिन्छु, ए सर तपाईँ पूर्वको हामीलाई माया मार्ने, तपाईँ आएर एक वर्ष बस्ने कि नबस्ने भनेर घुर्क्याउँछु।
नमस्कार, कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। आजको हाम्रो कार्यक्रम विशेष रहनेछ, अन्य दिनहरूभन्दा पृथक रहनेछ, किनकि आजको विषयवस्तु हाम्रो अन्य दिनहरूभन्दा फरक पनि छ र आज हामीसँग विशेष अतिथि हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, नेपाल बार काउन्सिलका पूर्व अध्यक्ष, सँगै काठमाडौँ स्कुल अफ लका फाउन्डर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला आज हामीसँग हुनुहुन्छ। आज विशेष गरी आज हामी उहाँसँग समग्र सुदूरपश्चिम प्रदेश लगायत राष्ट्रको कानुन शिक्षा, यसको महत्त्व, अपरिहार्यता र आवश्यकताको विषयमा हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते बिनाजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? हजुर, जस्तो यहाँसँग हामी सुदूरपश्चिम प्रदेशबाट जोडिन्छौँ भनेर कल्पना सायदै गर्न सक्छौँ, बिरलै गर्न सक्छौँ। यो अवसर मिलेको छ। We are very glad. Thank you so much for this golden opportunity.
तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूलाई पो मैले धन्यवाद दिनुपर्छ।
हजुर, जस्तो यो सँगै आज हामी विशेष त कानुनी शिक्षाको विषय विशेष उठान गर्नेछौँ। तसर्थ हामी सुदूरपश्चिम प्रदेशलाई नै विशेष जोड गरौँ। यहाँ सुदूरपश्चिम प्रदेशमा आइरहनुहुन्छ, यहाँको विभिन्न अवस्था विषयवस्तुबारे अध्ययन अनुसन्धान गरिरहनुहुन्छ। यो बिचमा विभिन्न एउटा दिग्गज व्यक्तित्वहरूले प्रदेशको एउटा भौतिक अवस्था भनौँ, एउटा संरचनागत विकास र शिक्षालाई कसरी विश्लेषण पनि गर्न भ्याउनुहुन्छ भने अलिकति पछाडि भन्नुहुन्छ।
हजुर,
यहाँको विवेकले, यहाँको दृष्टिकोणले यहाँको शिक्षा र कानुनी शिक्षालाई कसरी विश्लेषण गर्न भ्याएको छ?
यथार्थमा अब हामीहरू जस्तो मान्छेले समाजमा निराशा निर्माण त गर्नु हुँदैन। मेरो दुईटा इम्प्रेसन छ। अब पछिल्लो 2 वर्षमा कञ्चनपुर, सुर्खेत, धनगढी, टिकापुर, बर्दियादेखि यतापट्टि भनौँ, बर्दिया उतापट्टिको प्रदेशमा भए पनि त्यो पनि स्थितिमा उस्तै उस्तै खालको स्थिति छ। छ्वाट्टै फरक देखिन्छ नेपालगञ्जबाट पश्चिमपट्टि आएपछि। एकातर्फ रहर लाग्दो स्थिति पनि छ, जस्तो भनौँ न, अब गोपीजीले नगरपालिकालाई अन्य नगरपालिकाभन्दा राम्रो बनाएको देखिन्छ, बाटो चौडा छ, थोरै नगरपालिकाहरू छन् देशमा हाइवेबाट सट्ट जाँदाखेरि एउटा इम्प्रेसन फरक हुन्छ। उता हाइवे चाहिँ सानो खाल्डा र खुल्डी भएको हाइवे चलेर आयो अनि नगरपालिकातिर जाँदाखेरि एउटा भव्यता देखिन्छ। त्यो पोजिटिभ कुरो हो। धनगढीभित्र हेर्नुहोस्, कञ्चनपुरमा हेर्नुहोस्, थुप्रो नयाँ खालका राम्रा राम्रा एजुकेसन इन्स्टिट्युसनहरू डेभलप भएको छन्। फेरि गाउँतिर गएपछि स्कुलको अवस्थाहरू एकदम कमजोर छ। झन् मासतिर पहाडतिर गएपछि झन् अप्ठ्यारो स्थिति छ। सुर्खेत वरिपरि म बढी जान्दछु, यहाँ यतातिर डडेलधुरा, डोटी, बैतडी, दार्चुला जाने त अब यो कार्तिक पछाडि छ, म त्यसपछि पुरै गाउँ गाउँ हेर्ने विचार छ मलाई। त्यसो गर्दा पुरै नेपालको एउटा यात्रा मेरो सकिन्छ। उन्नत शिक्षालयहरू निर्माण भएको छन्। समग्र देशकै स्थिति हो, तर त्यो सुदूरपश्चिममा अलिकति बढी कसरी देखियो भन्दाखेरि अहिलेको नेपालको उच्च शिक्षामा जम्मा करिब करिब 5,20,000 विद्यार्थीहरू उच्च शिक्षामा छन्, 12 क्लास सिद्ध्याएर सबै विश्वविद्यालयहरूमा। तर गजबको कुरो अहिलेसम्म राष्ट्रले, हाम्रा नेताहरूले, हाम्रा राजनैतिक पार्टीहरूले, स्वयं शिक्षाविदहरूले नहेरेको कुरो के हो भने त्यो 5,20,000 मध्ये माथिल्लो 20% पपुलेसन जुन छ नि देशमा पूर्वदेखि पश्चिमसम्म, त्यसको 80% स्टेक छ। भनेको मतलब माथिल्लो उच्च शिक्षाको समग्र विद्यार्थी सङ्ख्याको 80% विद्यार्थीहरू माथिल्लो 20%बाट आउँछ। अनि तलको जुन 80% जनसङ्ख्या हो त्यसको विश्वविद्यालय शिक्षामा, हायर एजुकेसनमा जम्मा 20% छ। यसले आफै वर्ग निर्माण गरिरहेछ। त्यही 20%को मान्छे विश्वविद्यालय, निजी वा सरकारी राम्रा सबै संस्थाहरू, सामुदायिक संस्थाहरू सबैमा पढ्छ। शाखा अधिकृत त्यही हुन्छ, इन्सपेक्टर त्यही हुन्छ, मिलिट्रीको क्याप्टेन त्यही हुन्छ, वकिल त्यही हुन्छ, भोलि यहीँ गेटा डक्टर यो खोल्दाखेरि त्यहाँ पढ्न जाने त्यही हुन्छ। भने एक अर्थमा हामीले जानेर हो वा इन्टेन्सनल्ली म कहिले कहिले आरोपित गर्ने गर्छु राजनैतिक पार्टीहरूलाई, उहाँहरूले जानेरै यो गर्नुभएको छ। 80% पपुलेसनलाई निरक्षर अन्धकारमा राखेर अरब जाने मासमा प्रोडक्सन गरिरहनु भएको छ। यता माथिल्लो 20%मा तपाईँ हामी जस्ता थोरै देशभक्त मान्छेहरू देशमा बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ, यहीँ राम्रो पार्नुपर्छ भनेर हामी सङ्घर्ष गरिरहेछौँ। तर घर घरमा बच्चा बच्चीहरू यो देशमा केही छैन, यो देशले केही दिँदैन, निराश भएर नैराश्यता र जब छैन, जब नभएको कारणले ऊ बाहिर भागिरहेछ। माथिल्लो 20%ले समग्र उच्च शिक्षा कभर गरेको छ, त्यसको आधाभन्दा ज्यादा व्यक्ति विदेशमा जान्छ। तल 80%ले विश्वविद्यालय पुग्नै पाउँदैन, त्यसको मास जति जो प्रोडक्टिभ छैन यहाँ, अनि ऊ लेबरको लागि बाहिर जान्छ।
खाडीमा जाने भयो,
यसले गर्दाखेरि देशलाई भन्दाखेरि अप्ठ्यारो स्थितिमा। त्यसकारण सुदूरपश्चिमको स्थिति के हो भने 20%लाई पढ्नको लागि पर्याप्त राम्रा इन्स्टिट्युसनहरू यहाँ पनि डेभलप भएको छ, तर 80%को लागि केही पनि छैन। अब पूर्व र पश्चिमको बिचको डिफरेन्स के हो भन्दाखेरि पूर्वमा त्यो तल 80%ले पढ्ने पनि कैयौँ स्कुलहरू त्यहाँ अलिकति चेतना अलिकति बढी भएको र त्यहाँको उत्पादन प्रणाली र आर्थिक स्थिति पनि पूर्वमा अलिकति राम्रो भएको हुनाले सामुदायिक स्कुल र सरकारी स्कुलको स्तर पनि राम्रो छ। जस्तो पूर्वमा झापामा, मोरङमा, उदयपुरमा, सप्तरीमा यो ठाउँहरूमा कतिपय सरकारी स्कुलहरू त्यहाँका निजी क्षेत्रका स्कुलभन्दा धेरै माथि छन्। अनि कस्तो स्थिति देखेँ मैले, जस्तो म गइरहन्छु पूर्वतिर पनि, मधेस विश्वविद्यालयको स्थापनामा म संलग्न छु। मधेसका कतिपय जिल्लाहरूमा 7 क्लाससम्म बोर्डिङमा पढ्ने अनि त्यसपछि हाई स्कुलमा सर्ने, किन त्यहाँको एजुकेसनको स्ट्यान्डर्ड राम्रो छ भनेर। अनि प्राइमरी र यो निम्न माध्यमिक तहमा सरकारी स्कुलमा कम विद्यार्थी छन्, बोर्डिङ स्कुलहरूमा यो निजी फन्डेड स्कुलहरूमा बढी छन्, तर फेरि 7, 8, 9, 10मा गयो भने सरकारी स्कुलमा बढी विद्यार्थी छन्।
जस्तो डाक्टर साहब, हामीले कानुनी शिक्षाको कुरा गर्दै गर्दा लोकतान्त्रिक संस्था मध्येको सबैभन्दा महत्त्वपूर्ण संस्था हो अदालत, र यो अदालतलाई बलियो बनाउन, सक्षम बनाउनको निम्ति legal education is the most important होइन। एउटा कानुनी शिक्षा अपरिहार्य हुन्छ, आवश्यकता हुन्छ। यो एउटा राम्रो न्याय व्यवस्था र एउटा लोकतन्त्रको जगलाई पनि बलियो बनाउनको निम्ति कानुनी शिक्षा महत्त्वपूर्ण हुन्छ नै, अपरिहार्य हुन्छ नै। तर हाम्रो देशको यो कानुनी शिक्षाको न जग बलियो छ न घर बलियो छ। झन्डै 90% जनता अझै पनि कानुनी शिक्षाबाट वञ्चित छन्। मैले यसरी भने तपाईँले कसरी भन्नुहुन्छ?
अनि एक्ज्याक्टली त्यही हो, तपाईँको कानुनी शिक्षा दुई खालको हुन्छ। एउटा अनौपचारिक कानुनी शिक्षा हुन्छ, केही हदसम्म देशको हरेक नागरिकले कानुनी शिक्षा पाउनुपर्छ। देशको संविधानको आधारभूत कुराहरू, फौजदारी देवानी कानुनका आधारभूत कुराहरू एभ्रीबडी, प्रत्येक जनतालाई सिकाउनुपर्छ, त्यो राज्यको दायित्व हो। अनि मात्रै नागरिक आफ्नै स्वेच्छाले अनुशासित हुन्छ। अन्यथा अहिले के हो स्थिति भन्दाखेरि यो कानुन भनेको सरकारले हाम्रो अधिकार खोस्न ल्याएको, हामीमाथि दमन गर्न ल्याएको भन्ने जनताले बुझ्छ। मौका पाउने बित्तिकै कानुन तोड्छ। तर वास्तवमा यो कानुन चाहिँ जनताले शासक र राजनैतिक पार्टीहरू नियन्त्रण गर्न ल्याएको हो भन्ने एजुकेसन उनीहरूलाई दिने हो भने यो चाहिँ हाम्रो वस्तु हो, यो चाहिँ हाम्रो बन्दुक हो, हामीले शासनका विरुद्ध पड्काउने हो भन्ने बुझ्नु पर्थ्यो। जनताले के बुझिया छ भने यो सिकारीले हामीमाथि पड्काउने बन्दुक हो भन्ने बुझिया छ।
हो।
अब कानुनी शिक्षाको स्थिति मैले 2059 सालमा काठमाडौँ स्कुल अफ ल बनाउँदा त्यो पनि एउटा सामुदायिक मुनाफा आर्जन नगर्ने, सरकारको नियन्त्रणभन्दा बाहिरको आफ्नो तरिकाले पाठ्यक्रम बनाएर एउटा सबल र एकदमै राम्रो कानुनी शिक्षालय बनाऊ भनेर त्रिभुवन विश्वविद्यालयबाट 12 वर्ष पढाएर राजीनामा दिएर हामी 5-6 जना साथीहरू जाँदा हामीले त्यो सोचेर बनायौँ। काठमाडौँ स्कुल अफ ल त्यसरी बन्यो। त्यति बेलाको एउटै सोच के थियो भने हामी सरकारका विश्वविद्यालयभित्र कानुन संकायहरूमा बसेर सङ्घर्ष गर्दै रह्यौँ भने हाम्रो सङ्घर्ष मात्रै हुन्छ, के पनि नभए सिद्धिन्छ। हामीहरू जस्ता नागरिकले जागिरको कुरो होइन, हामी बाहिर निक्लेर देश बनाउनुपर्छ भनेर हामी त्यहाँ बनायौँ। आज 25 वर्षमा आउँदाखेरि यो मापदण्ड, यसको मानक बताएर म यहाँको प्रश्नमा आउँछु।
ओके ओके
25 वर्षमा काठमाडौँ स्कुल अफ ल देशका संसारभरि 17,000 ल कलेजहरूको मूल्याङ्कनमा संसारमा 139 नम्बर हो विश्वमै।
17,000 कलेजमा 139 नम्बर हुनु भने सानो त्याग र तपस्याबाट हुँदैन। दोस्रो कुरो, एसियामा यो 14 नम्बर हो। साउथ एसियामा बङ्गलादेश पाकिस्तानमा हामी 4 नम्बरमा हो र नेपालभित्र 1 नम्बर हो। 25 वर्षमा यो त बनाउन सकिँदो रहेछ। मैले सुदूरपश्चिम पूर्व सबैतिरबाट दर्जनौँ दर्जन त्यस्ता विद्यार्थीहरू उत्पादन गरेका छु जो दार्चुला, बैतडी, डडेलधुरामा पनि छन्। धेरैजसो केटी विद्यार्थीहरू छन् र म पनि बढी केटी विद्यार्थीहरू नै आओस् भन्ने चाहन्छु, किनभने उनीहरू देशमा बस्छन्। त्यसकारण म प्रेरणा पनि त्यही गरिरहेको छु। र म परिकल्पना के गर्छु भन्दाखेरि आउने 20 वर्षमा अहिलेको न्यायपालिका, अहिलेको लोकतन्त्रको यो जुन एउटा डरलाग्दो निराशाजनक अवस्था छ, तर म उनीहरूलाई एउटा कुरा भन्छु जहिले पनि क्लासमा, म नयाँहरूलाई बढी पढाउँछु। मैले उनीहरूलाई भनेको छ, हेर, देशको न्यायपालिका र न्यायको चाहिँ 20 वर्ष पछाडि अवस्था परिवर्तन हुन्छ, त्यसमा चिन्तै नमाने हुन्छ। कसरी? मैले पढाएको विद्यार्थी जुन दिन प्रधान न्यायाधीशको बेन्चमा बस्छ त्यहाँबाट यो देशको न्याय प्रणाली सुध्रिन्छ। तर व्यवस्थापिका, तर कार्यपालिकामा त हाम्रो हस्तक्षेप छैन। त्यहाँ त पढ्दै नपढे मान्छे प्रधानमन्त्री बन्छ, त न्यायपालिकामा त मास्टर डिग्री गरेको, पिएचडी गरेको मान्छे भोलि पुग्छ नि। त यो दुईटा संस्था कस्तो रहेछ भने जो पनि जान पाउने, जतिसुकै स्तर राम्रो अदालतको भए पनि यहाँ त जोसुकै जान पाउँछ।
हो।
तर देशभक्ति भएको, ज्ञान भएको, गरिब र धनीको बिचको विवाद एउटा विभेदरहित न्यायको बुझेको, त्यसमा पनि म भन्छु एउटा सामाजिक न्यायलाई प्रवर्धन गर्ने अदालत भोलि बन्छ, त्यसले धेरै हदसम्म लोकतन्त्रलाई गाइड गर्छ, तर त्यो आफै समग्र चाहिँ होइन।
हो।
यो हेर्दाखेरि अब त्यो मानकलाई जोडेर यहाँ हेरौँ, हामीसँग 43 जना फुल टाइम टिचर छ, म लगायत सबै सिनियर हामीहरू जस्ता टिचरहरू छन् जो 24 घन्टा विद्यार्थीसँग बिताउँछौँ। यस अर्थमा वरिपरि बस्ने र होस्टलमा बस्ने विद्यार्थीसँग बेलुका 9 बजे 10 बजेसम्म कलेजभित्र सँगै खाएर गफ भइरहेको हुन्छ हाम्रो। 43 जना फुल टाइम टिचर, 63 जना टिचरले पढाउँछन्। 22-25 हजार किताब भएको लाइब्रेरी छ, IT छ। हरेक दिन विद्यार्थीहरू मुभ कोर्टमा पार्टिसिपेट गरिरहेको हुन्छ, कोही न्युयोर्क गइरहेको हुन्छ, कोही सियोल गइरहेको हुन्छ, कोही जापान गइरहेको हुन्छ। त्यो कहाँ कहाँ हिँड्न लाग्यो तिमीहरू, कहाँ भएको जस्तो, हामी त मुटकोटमा उहाँ जान लाग्यो भन्नु पर्दैन तपाईँको भयो भन्छु म। त्यो फ्लो नर्मल भइसक्यो।
हो हो
एकातिर त्यो छ, म के अरे नेपालीमा उत्तिकै जोड दिएर हामी पढाइरहेछौँ, भाषा सम्मेलनहरू गरिरहेछौँ, अङ्ग्रेजीमा उत्तिकै कम्पिटेन्ट छ, सबै छ। तर त्यो मानकबाट पनि हामी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न अझै अनेकौँ चुनौतीहरू छन्। हाम्रा विद्यार्थीहरू बाहिर गएर राम्रै गर्छन्, तर अन्तर्राष्ट्रिय त्यो जित्ने ठाउँमा च्याम्पियन त हुन सकिरहेको छैन नि।
हो हो
हामी त्यहाँमाथि लगानी गरिरहेछौँ। अब त्यसको मानकबाट यहाँ हेर्नुहोस्, धनगढीमा ल कलेज छ, 2 जना टिचर छ। महेन्द्रनगरमा कलेज छ, 2 जना टिचर छ। त्यहाँ कलेजका क्लास क्लासमा विद्यार्थी सङ्गठनको राजनीति बाहेक केही पनि छैन। त्यहाँ विद्यार्थी भिड्या छन्, पढ्दैन, लाइब्रेरी छैन, पढाउने टिचर छैन। त्यसपछि उसले शोध गर्ने, खोज्ने, गाइड गर्ने मान्छे छैन। यस अर्थमा यति धेरै कलेजहरू अहिले ल कलेज फटाफट खोले, किनभने स्कुलमा ल कलेज गयो, त्यहाँ प्रोडक्सन भयो, अनि कसरी खपत गर्ने, त्यो त आउने ठाउँ के भयो। तर त्यो विद्यार्थीले अब भोलि बार काउन्सिल अनेक गरेर पास गरेर गइसकेपछि पनि जब अदालतमा प्रतिस्पर्धा गर्छ नि अरू लयरहरूसँग, उसको ब्याकग्राउन्ड कमजोर भएको कारणले अनि उसमा एउटा ठुलो वितृष्णा हुन्छ। अनि उसले कसरी सोच्छ भने रियालिटी त त्यो होइन, म डडेलधुरामा जन्मिया कारणले यस्तो भयो, म बैतडीमा जन्मिया कारणले यस्तो भयो, म ताप्लेजुङमा जन्मिया कारणले यस्तो भयो, उसको सोच चाहिँ यसरी भन्छ। तर रियालिटीमा ऊ जन्मिया कारणले त्यो भएको होइन। सरकारको नालायकीपन, सरकारले विश्वविद्यालयलाई नहेर्ने, देशको लोकतन्त्रको लागि एउटा राम्रो वकिल चाहिन्छ, त्यो कलेजहरूलाई राम्रो बनाउनुपर्छ भन्ने कुरो राजनीतिक पार्टीहरूको बेबुझी एउटा गलत एउटा विचारहीन कुराले गर्दाखेरि त्यो भयो नि। काठमाडौँ स्कुल अफ ल हाम्रो निजी एउटा प्रयत्नबाट सबै त्यहाँ उत्पादन भएको चिजहरू, त्यहाँको फिस हामी त्यसैलाई प्रयोग गर्छौँ, त्यहाँ त मुनाफा बाँडिँदैन त्यो कलेजमा, हामीले पाउने तलब मात्रै हो।
हो।
तर यहाँ के भयो भन्दाखेरि बजेट आउने र भत्ता खाने, बजेट आउने र भत्ता खाने, नपढाउने, कहिले नपढाउन पाए हुन्थ्यो भन्ने खालको कुरो। अब यसको तुलना गर्दाखेरि
त्यो बिचमा आफ्नो पाठ्यपुस्तक छैन, एउटा विषयगत शिक्षक छैन, लाइब्रेरी छैन, कतिपयले त सम्बन्धन प्राप्त नगरेर नै पढाइ सुरु गरेका घटनाहरू व्याप्त छन्।
लाइब्रेरी छैन, शिक्षक छैन, ल्याबोरेटरी छैन, चल्या यस्तै पनि छन्।
अब म अस्ति 24 गते बिहान सुर्खेतमा थिएँ। सुर्खेतको पहिलो एलएलबी विश्वविद्यालयको काठमाडौँ स्कुल अफ लको सहयोगमा खुलेको, सबै त्यसको कोर्स हामीले बनायौँ, लाइब्रेरी हामीले बनायौँ, सबै थोक बनायौँ। र एक वर्षसम्म हामीले काठमाडौँबाट टिचर पनि पठायौँ। जबसम्म उहाँहरूले टिचर लिन सक्नुहुन्न हामीले पठायौँ। हरेक 2 हप्तामा 2 हप्ताको लागि कहिले मेल टिचर कहिले फिमेल टिचर आयौँ। एकदम राम्रो भयो, विद्यार्थीमा इन्सपिरेसन भयो। उनीहरूले हामी काठमाडौँ स्कुल र हामी उस्तै लाग्छ सर भनेर भन्थे। एउटा म आफै आएर पढाउँथेँ।
हजुर हजुर।
हामीले एक वर्ष छोडेपछि भिसी परिवर्तन, भिसीले सबै सेट चेन्ज गरिदिए। उनको त्यो के भन्दाखेरि काठमाडौँ स्कुल अफ लसँग कम्युनिकेसन बन्द भयो। बन्द भइसकेपछि विद्यार्थीले राजनीति गर्न थाले, पढाइ छैन, टिचर छैन, लाइब्रेरी ध्वस्त, त्यो पहिलाको बिल्डिङ पनि छैन, अन्तै सार्यो। त्यो किताब कति छन् मलाई थाहा छैन अहिले,
त्यो बिचमा कानुनी शिक्षाको जग कमजोर भइ नै
भइहाल्यो। अनि मलाई साथीहरू काठमाडौँमा के भन्नुहुन्छ भने यत्रो खर्च गरेर तपाईँले सुर्खेतमा त्यत्रो 5 लाख 6 लाखका किताब लानुभयो, त्यो हाम्रो विद्यार्थीको फिस हो नि त्यो त, हामीलाई त सरकारले दिँदैन, यो कति ठाउँमा गर्ने, उहाँ यहाँ निराशा।
हो।
तर म फेरि एउटा राष्ट्र हेर्ने मान्छे हुँ, म त काठमाडौँ स्कुल अफ ल मात्रै हेर्ने होइन, म तै पनि ल्याइरहेको छु। अहिले फेरि भिसीले सर हामीलाई त्यति बेला गल्ती भयो भनेर म आएँ, बसेँ, कुराकानी गरेँ र मैले 24 गते बिहान क्लास लिएँ। यो विद्यार्थीहरूको आँखामा देख्थेँ क्या, त्यो मैले 2 घन्टा क्लास लिँदा उनीहरूको सर हामीले पनि यसरी पढ्न पाए, हाम्रो चाहिँ भाग्य रहेन रहेछ। मैले भने भाग्यको कुरो होइन, तिमीहरू पहिला राजनीति बन्द गर, म फलानो सङ्गठन र ढिस्कानो सङ्गठनको भन्न बन्द गर, अनि तिमी जब क्लासमा बसेर रातभरि पढ्न थाल्छौ त्यो तिम्रो सुर्खेत युनिभर्सिटीको विषय बन्दैन। म एउटा जिम्मेवार लयर, देशको पूर्व महान्यायाधिवक्ता, यो समाजको एउटा चेतनाको पुञ्ज हुँ म, मेरो दायित्व हो त्यो, म आएर तिमीलाई पढाउनुपर्छ, चाहे सुदूरपश्चिम होस् चाहे झापा होस्, यो त मेरो देश हो नि।
जस्तो यो बिचमा यहाँ स्वयंले अहिले कानुनी सेवाको बढ्दो मागलाई मध्यनजर गरेर विभिन्न विश्वविद्यालयले एउटा कानुनी शिक्षा प्रदान गर्न सुरु गरिसकेपछि आवश्यक धेरै समस्याहरूका बीच सञ्चालन भइरहेको छ भनेर विभिन्न अहिले यहाँले प्रश्नहरू वार गर्दै गर्दा स्वयं एउटा काठमाडौँ ल स्कुलले मात्रै सबैलाई थेक्न भ्याउँदैन, सबैलाई हेर्न भ्याउँदैन, त्यस अलावा बाहेकका क्याम्पसले सबै बेरोजगारी उत्पन्न गर्ने थलो मात्रै हो।
हुन सक्छ, अब अहिले होइन पछि हुन सक्छ, किनभने 5 वर्षसम्म नपढाइदिएको विद्यार्थीले, त्यो विद्यार्थी त नपढाइ होइन नि, अनि उसले कसरी, ऊ त आफ्नै मेहनतबाट कति गर्न सक्छ उसले।
हजुर।
त्यसकारण मेरो भनाइ के हो भने काठमाडौँ स्कुल अफ लले सकेसम्म सबैसँग सहयोग गर्नुपर्छ। तर व्यापारिक संस्थाहरू छन् फेरि, यो जस्तो सुदूरपश्चिम, धनगढी, यी त सरकारी हुन् नि, यिनीहरूको Kathmandu university, Kathmandu school of लसँग तपाईँको प्रतिस्पर्धा पनि हुँदैन, द्वेष पनि हुँदैन।
हो।
तर काठमाडौँ स्कुल अफ ल जस्तै मुनाफा खाने व्यापारी ल कलेजहरू पनि छन् नि त, उनीहरूले हामीलाई यति खेदो गर्छ, यो लड्यो भने हाम्रोमा विद्यार्थी आउँथ्यो भन्ने उनीहरूको छ। अब हेर्नुहोस् यहाँनिर खेल के छ भने यी व्यापारिक संस्थाहरू जो डेभलप भइरहेछ उनीहरूले चाहिँ के गर्छ भने सुदूरपश्चिमाञ्चलमा राम्रो काठमाडौँ स्कुल अफ ल विश्वविद्यालय सरकारले राम्रो कलेज पार्यो भने विद्यार्थी कसको घट्ने हो? त्यसो घट्ने हो। धनगढीमा राम्रो भयो भने कसको घट्ने हो? त्यसैले त्यो खेल गरिरहेको हुन्छ। मलाई लाग्छ त्यसले पैसा दिदी विद्यार्थीहरूलाई राजनीति गराइरहेछ। म यो कुरो पनि भन्ने गर्छु उनीहरूलाई। तर हामी एउटा सामाजिक दायित्वबाट खुलेको कलेज भएको हुनाले र पहिलोचोटि यो 5 वर्ष एलएलबीको कोर्स नै हामीले ल्याएको भएको कारणले गर्दा हामीले गार्जेनसिप लिएर उहाँहरूसँग सहयोग गर्नुपर्छ। त्यस कारण काठमाडौँ स्कुल अफ लले म अलग हुँ भन्नै हुँदैन। काठमाडौँ स्कुल अफ लले निकाल्ने विद्यार्थी पो काठमाडौँ स्कुल अफ लको, तर निक्लिसकेपछि ऊ देशको लयर हो, काठमाडौँ स्कुल अफ लको लयर त होइन, अनि सबै त्यहाँ हो भन्दाखेरि त्यस कारण हामी सुर्खेत पुगिरहेछौँ।
हो।
मधेस युनिभर्सिटीमा हामीले सबै सहयोग गरेर टिचर, लाइब्रेरी, रेजिडेन्सियल गराएर हामी गएर गराइरहेछौँ। अब यता धनगढी र यहाँ हामीले त्यसरी रेजिडेन्सियल सहयोग त्यो गरेका छैन। तर अस्ति मात्रै लिगल एजुकेसन सम्मेलन थियो, मैले पैसा तिरेर सबै विद्यार्थी र टिचरहरूलाई काठमाडौँमा लगेर कस्तो बनाउने भनेर छलफल भयो, 3 दिनको व्यापक छलफल भयो। उता पूर्वको पनि त्यही भयो। अब जहाँ जहाँ हामीले सक्ने हो हामी गरिरहेछौँ।
हो।
तर एउटा कुरा के हो भने यहाँ पनि त प्रदेश सरकार छ नि, यो प्रदेश सरकारले भलै यो विश्वविद्यालय केन्द्रको विश्वविद्यालय हो, केन्द्रको विश्वविद्यालय त प्रदेशको पनि त हो नि त। अनि यो यहाँको केन्द्र, यहाँको प्रदेश सरकारले मलाई वा म जस्ता अन्य कलेजका शिक्षकहरू जो स्वयंसेवा गरेर देशको लिगल एजुकेसन बनाउन चाहन्छन्, तपाईँले यसको पुरै प्लानिङ र कन्ट्रोल गरिदिनुहोस्, यसको चाहिँ मोनिटरिङ गरिदिनुहोस्, यसलाई बनाइदिनुहोस् भन्ने 1 करोड रुपियाँ सुदूरपश्चिमको प्रदेश सरकारले दिन सक्दैन। एउटा भोलि अमेरिकामा गएर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा बहस गर्न सक्ने वकिललाई त 1 करोड दिए त पुग्छ त। किन भन्दाखेरि पहिलो त त्यो मुख्यमन्त्री र यहाँका पोलिटिकल पार्टीको दिमागमा यो बन्नु पर्यो नि, यो देश पनि बन्नपर्छ भनेर। हामीले भोलि ट्रिटीमा हार्दाखेरि एमसिसीको कुरो तपाईँले देख्नुभयो, लडाइँ देख्नुभयो, हरेक कुरामा हामीसँग अङ्ग्रेजीमा ड्राफ्ट गर्न सक्ने लयर निक्लिरहेछ भनेपछि काठमाडौँ स्कुलबाट निक्लिएको मान्छे सक्छ, तर भोलि सुदूरपश्चिममा पनि त उद्योग आउला नि त, ठुल्ठुला व्यवसाय हामीले त खोजेकै त्यही हो नि। म के कल्पना गर्छु आउँदा भन्दाखेरि कञ्चनपुर, यो धनगढी सिटी, 40 तलाका घर, अनि त्यसपछि ठुल्ठुला पार्क, अनि मान्छे काम गरेर दौडधुप गरिराखेको, मेट्रो सिटीमा के अरे रेल कुदिराखेको, अनि त्यसो त्यो त्यहाँ कस्तो लयर चाहिन्छ? त्यो बनाउने सपना यहाँका नेताहरूले देख्ने होइन। त उहाँहरूले अहिले यो 4-5वटा ल कलेज चाहिँदैन एक वर्षको लागि, एउटै युनिभर्सिटीले एउटा चाहियो।
एउटा चाहियो, सक्षम चाहियो, सबल चाहियो।
त्यही कञ्चनपुरमा पनि कलेज, त्यही धनगढीमा कलेज, टिकापुरमा अहिले एउटा चलाउँ, यहाँको धनगढीको विद्यार्थी आवासीय स्कलरसिप लिएर भात तरकारी पनि के अरे बस्ने कोठा पनि सरकारले दिन्छ, त्यहाँ गएर पढ। अनि त्यहाँ 2 वर्ष 5 सेमिस्टर पढाउने, यहाँ 5 सेमिस्टर पढाए पनि त भयो नि त, दुईतिर त्यहाँको विद्यार्थी यहाँ पनि आउँछ। त्यो 1 करोड रुपियाँ म लगानी गर्छु र राम्रो क्लास बनाउँछु, मुटकोट रुम बनाउँछु, लाइब्रेरी राम्रो बनाउँछु र युवराज सङ्ग्रौलालाई चुनौती दिन्छु, ए सर तपाईँ पूर्वको हामीलाई माया मार्ने, तपाईँ आएर 1 वर्ष बस्ने कि नबस्ने भनेर घुर्क्याउँछु। उहाँले त्यसो भन्यो भने मुख्यमन्त्रीले त्यो भने यार मैले बस्नु पर्दैन, यो मेरो देश होइन, मेरो दायित्व हो नि त यो। मलाई त प्रकाश पाण्डेले बोलाएर नआएको हो, यहाँका पार्टी यहाँको सरकारले मलाई बोलाएको छ र म त यो देशको शुभचिन्तक हुँ, नागरिक हुँ, सचेत नागरिक हुँ, त्यसकारण म आफ्नो पहलमा हिँडिराखेको हुँ। अब यस्तै कुरो मधेसले गर्यो। मधेसले तपाईँको 23 करोड रुपियाँ लगानी गरेर विश्वविद्यालय खोल्यो, 5 करोड रुपियाँ कलेजलाई दिएर कलेज बनाएको छ। तपाईँको पूर्वमा पनि त्यही गर्दैछन्, तर 5 नम्बर प्रदेशमा म त्यो देखिरहेको छैन, 4 नम्बर प्रदेशमा म त्यो देखिरहेको छैन र सुदूरपश्चिम र कर्णालीमा देखिरहेको छैनौँ। भनेपछि पश्चिमलाई नउठाएर, पश्चिमलाई धनी नबनाएर देश बन्दैन। यो देशका पूर्वका केही कथित नेताले बुझेका कुरा पनि किन पनि भन्दाखेरि पश्चिममा जुन स्रोत छ नि, पश्चिमको काठ, पश्चिमको पानी, पश्चिमको तरकारी, पश्चिमको गाईबस्तु, पश्चिमको टुरिज्म, पश्चिमको एभ्रिथिङ, यो देश पाल्ने त पश्चिमले हो। यो कुरो बुझेको छैन मान्छेले।
जस्तो डाक्टर साहब, कानुन हाम्रो समाजको बल र क्रान्तिको आवश्यक माध्यम हो होइन, एउटा यो एकमात्र यस्तो पेसा हो जसले समाज र समाजका समस्यालाई चाहिँ सम्बोधन गर्न सक्छ। तर हाम्रो नेपाली समाजको बुझाइ पछिल्लो समय यो कानुनप्रति, न्यायप्रति कस्तो छ भने कानुन र कानुन व्यवसायहरू बिक्रीमा छन् र त्यसपछि बिक्रीमा भइसकेपछि एउटा सामान्य वर्ग जो दुःखमा छ, जो पीडामा छ, जसको आर्थिक अवस्था कमजोर छ, त्यो न्यायको पहुँचमा छैन, न्यायको पहुँचबाट पछाडि धकेलिएको छ र एउटा सत्ता, शक्ति र स्वार्थको आधारमा मात्रै न्याय सम्पादन हुन्छ भन्ने बुझाइ छ। खासमा यो बुझाइ ठिकै हो या केही सच्याउनु पर्ने?
एकदम ठिक हो, एकदम ठिक हो। मैले आज बिहान 8 बजेदेखि 11 बजीसम्म त्यहाँ प्रशिक्षणमा यही विषयमा मैले पढाइरहेको थिएँ।
हजुर,
म अदालतमा मेरो कुनै पक्षको मुद्दा लिएर म अदालतमा जान्छु, उसको रिट निवेदन लिएर म अदालतमा जान्छु। भन्छ कानुन व्यवसायले के भन्दाखेरि तिमी जान चाहिँ एकजना पक्षको राइटको प्रतिरक्षाको लागि जान्छौ, तर तिम्रो दिमागमा चाहिँ के हुनुपर्छ भने यो एउटा व्यक्तिको राइट, एउटा व्यक्तिको अधिकारलाई स्थापित गरेर म समाज बदल्छु भन्ने सोच हुनुपर्छ। हाम्रोमा कानुनी शिक्षाको स्तरहीनता हिजोदेखि लामो समयदेखिको स्तरहीनताले हामीले उत्पादन गरेको वकिललाई हामीले व्यवसायी बनायौँ। कानुन व्यवसायी भन्छ होइन, म 22 वर्षदेखि लडिरहेको छु यसको नाम। कानुन व्यवसायी होइन, व्यवसायी भनेपछि त हिसाब किताबको भयो नि त, नाफा मुनाफा स्वार्थको कुरा भयो नि त।
हो हो,
कानुन सेवी हो, त पेसा सेवी हो, व्यवसायी बनायो।
तर व्यवसायी भइरहेका छन्।
अनि व्यवसायी बनाएपछि उसले के गर्नु पर्यो? उसले कमाउनु पर्यो। राज्यको अपरिहार्य अङ्ग भएको कारणले गर्दाखेरि स्टेट जहिले खोल्यो कानुन, यो लिगल प्रोफेसन, कानुन व्यवसाय भनौँ, यो गलत शब्द, उति बेलादेखि छ। जहाँ कानुन व्यवसाय कमजोर हुन्छ समाज समाप्त हुन्छ। तपाईँलाई एकदम छोटो उदाहरण दिन्छु।
एकदम
अहिलेसम्मका अमेरिकन राष्ट्रपतिहरू 29-30 जना कतिजना भए मध्ये लगभग लगभग 59% लयरहरूबाट आए। त्यहाँको उपराष्ट्रपति करिब करिब 60-70% लयरहरूबाट आए। त्यहाँका सभासदहरूको 70% लयरहरूबाट आउँथ्यो। कहिलेसम्म भन्दाखेरि रोनाल्ड रेगानभन्दा अगाडिसम्म।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। समय सकिएको छ अहिले कार्यक्रमको।
Thank you, एकदम राम्रो कुरो उठाउनुभयो। समग्र सुदूरपश्चिमका साथीहरू, शिक्षकहरू, प्राध्यापकहरू र जनता यसमा बहसमा आउनुहोस् भन्ने मेरो आह्वान छ।
धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता, नेपाल बार काउन्सिलका पूर्व अध्यक्षसँगै काठमाडौँ स्कुल अफ लका फाउन्डर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। विशेषतः आज हामीले उहाँसँग समग्र सुदूरपश्चिम प्रदेश लगायत राष्ट्रको कानुन शिक्षा र यसको महत्त्व र यसको आवश्यकताको विषयमा नै हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समय सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।